जुम मार्फत कति ठाउँमा गरिरहेको छन्। अहिले हाम्रोमा चाहिँ लाइभ स्ट्रिम है भने चाहिँ जुममा पनि हामी हेर्छौँ, अप्सनल बनेको छन्, गए पनि हुन्छ नगए पनि हुन्छ जुममा। र अहिले लाइभ स्ट्रिममा पनि हामी हेर्छौँ, तपाईँहरूले लाइभ स्ट्रिम पछि हेर्दा पनि हुन्छ अथवा लाइभ स्ट्रिममा नगए पनि हुन्छ। अहिले हामी अप्सनल गरेको छौँ। शैतानले चाहेको नै त्यही छ। फेरि शैतानको स्ट्राटेजी नै त्यही छ, परमेश्वरबाट हामीलाई अलग राख्नको लागि। आर्मीमा हेरौँ, हाम्रो सिनियर पास्टरज्यू आर्मीमा हुनुहुन्थ्यो र उहाँलाई यो कुरा थाहा छ, वारमा एनिमीको स्ट्राटेजी के हुन्छ। एनिमीको स्ट्राटेजी तपाईँको जब ब्याटलियन हुन्छ, ब्याटलियनलाई मेन हेड अफिसबाट कसरी कम्युनिकेसन कट गरेर जब उहाँहरूको कम्युनिकेसन कट हुन्छ त्यहाँ हार्छ। Normal strategy. र शैतानले पनि यही स्ट्राटेजी चलाउँछ, हामीलाई कसरी विक बनाउने त परमेश्वरबाट अलग राख्नको लागि। कसरी परमेश्वरमा अलग राख्ने त? चर्चबाट अलग राख्नको लागि। जब हामी चर्चसँग कनेक्टेड हुँदैन, then के हुन्छ भने हामीले हेरेका छौँ, जब हामी चर्चमा हुँदैनौँ, चर्चसँग कनेक्सन छैन, then we are far away from the word of God. Job we are far away from the word of God, हामी विक हुन्छौँ, हाम्रो कामहरूमा हामी विक हुन्छौँ, हाम्रो स्पिरिचुअलमा हामी विक हुन्छौँ। त्यसपछि कसको विजय हुनेछ? शैतानले चाहेको नै त्यही छ स्ट्राटेजी, हामीलाई अलग राख्नको लागि। त्यही भन्दछ रोमी 10:17मा, faith comes from hearing the word of God. Faith, हाम्रो विश्वास आउँछ जब हामी परमेश्वरको वचनलाई हामी लिँदछौँ, सुन्दछौँ, पढ्दछौँ, स्टडी गर्दछौँ। परमेश्वरलाई पनि तीनचोटि परीक्षा आउने बेलामा, जब 40 दिन फास्टिङमा तीनचोटि परीक्षा टेम्पटेसन आउने बेलामा उहाँले चाहेको भए शैतानले त्यहीँ डिस्ट्रोय गर्न सक्थ्यो, तर परमेश्वरले केमा जोड दियो भने वचनमा लेखिएको छ, वचनमा यस्तो छ। परमेश्वरले स्वयं परमेश्वरले भन्नु जोड दिनुहुन्थ्यो वचनमा। आज वचनमा कति पावरफुल छ, तर शैतान हामीले त्यही वचनबाट अलग राख्न खोज्छन्। हामीलाई अपर्च्युनिटीहरू, परमेश्वरमा जति अपर्च्युनिटी हामी लिन सक्छौँ त्यहाँबाट हामीलाई टाढा राख्छ। दाउदको लागि हामी हेर्नेछौँ, दाउदले कसरी चाहिँ नि पहिला परमेश्वरले चुनेको दाउदलाई उसले बिचमा पाप गर्यो। पाप गरेर जब उसले क्विट गरे पाप गर्न र ऊ परमेश्वर पछि लाग्यो, उसले पहिला के भन्दछ भजन सङ्ग्रह 119:11मा, Your word have I hid in my heart that I might not sin against God. परमेश्वरको वचनलाई दाउदले त्यहाँ प्रोक्लेम गर्दछ, तपाईँको वचन I hide in my heart, परमेश्वरको वचन। र त्यस दोस्रोमा भन्दछ 109:4मा, भजन सङ्ग्रह 109:4मा, I give myself to prayer. र उहाँले प्रार्थनामा जोड दिएको यहाँ हामी हेर्दछौँ। र तेस्रोमा हामी हेर्दछौँ भजन सङ्ग्रह 122, Psalms 122 verse 1 के भन्दछ, I was glad when they said unto me, let us go into the house of the Lord. उसले दाउदले त्यहाँ हामी प्रायोरिटी देख्दछौँ, तिनवटा कुरालाई प्रायोरिटी देख्दछौँ। एउटा चाहिँ नि the word of God, अर्को चाहिँ नि अ कन्सिस्टेन्ट प्रेयर लाइफ प्रार्थनामा, अर्को चाहिँ faithfulness to your local body. त्यो तपाईँको लोकल बडी भनेको यो लोकल चर्च। आज हामी मानिसहरूलाई चलाएर एउटा राम्रो चर्च बनाउने होइन, एउटा सुन्दर चर्च, महल जस्तै चर्च बनाउने होइन, तर चर्चलाई चलाएर मानिसलाई राम्रो बनाउने। आज मानिसहरू हामी हेर्दछौँ भने ठुल्ठुलो चर्चहरू देख्छौँ, सुन्दर सुन्दर चर्चहरू देख्छौँ, तर मानिसहरू पवित्र आत्मामा चलेको देख्दैनौँ।
आज हामी चर्चलाई लिएर चलाइकन मानिसहरूलाई पवित्र आत्मामा डराउने समय आएको छ। र त्यसै कारणले आज हामीलाई पनि हामी आफूलाई जाँचौँ, कतिको फेथफुल छौँ हामी प्रभुमा, कतिको परमेश्वरको वचनलाई हामीले आज्ञा पालन गरिरहेका छौँ। बाइबलले भन्दछ पहिलो कोरिन्थी 4:2मा, "Now it is required that those who have given a trust must prove faithful." आज हामी we must prove to God to show that we are faithful to God. मानिसले दुईजना व्यक्तिलाई कहिले ढाँट्नु सक्दैन। यो दुईजना व्यक्तिलाई जसले पनि थाहा पाउँछ, जे कुरा तपाईँ गर्नुहुन्छ, ढाँट्नुहुन्छ, यो दुईटा व्यक्तिलाई थाहा हुन्छ। यो दुईटा व्यक्ति को हो? एउटा चाहिँ नि तपाईँ आफू नै हुनुहुन्छ। जस्तो मैले मलाई ढाँट्नु सक्दिनँ, जति पनि गरेर म ढाँट्नु सक्दिनँ मलाई। संसारलाई म झुकाउन सक्छु, तर म आफूले आफूलाई झुकाउन सक्दिनँ। पहिलो व्यक्ति, तपाईँले आफूलाई ढाँट्न सक्नुहुन्न, लुकाउन सक्नुहुन्न। दोस्रो कुरा, दोस्रो व्यक्ति चाहिँ नि परमेश्वर। तपाईँले परमेश्वरलाई कहिले पनि ढाँट्न सक्नुहुन्न। र यी दुईटा व्यक्ति आज यो समय छ कि तपाईँहरू विभिन्न ठाउँमा हुनुहुन्छ, आफ्नो आफ्नै ठाउँमा हुनुहुन्छ। अहिले चर्चमा भेला हुन सकेको छैन कतिपय ठाउँहरूमा। Are you still faithful to God? यी तिनवटा कुरा अघि दाउदले जुन चाहिँ गरेको छ, एउटा the word of God, तपाईँले परमेश्वरको वचनलाई लिँदै हुनुहुन्छ कि छैन? परमेश्वरको वचनलाई तपाईँले स्टडी गर्दै हुनुहुन्छ कि छैन? अर्को, कन्सिस्टेन्ट प्रेयर गर्दै हुनुहुन्छ कि हुनुहुन्न? Thirdly, are you faithful to your local church? तपाईँको आफ्नै चर्चलाई are you still faithful to your church? हामी वेस्टर्न वर्ल्डमा गाडी छ चर्च जानको लागि, ट्रान्सपोर्ट सिस्टम एकदम राम्रो छ, ट्रेन छ, बस छ, कतिपय ठाउँमा लकडाउन छैन। त्यति बेलामा पनि हामी चर्चमा गएका छौँ कि छैनौँ? र अहिले लकडाउन छ, चर्चमा भेला हुनु पाउँदैन। यस्तो बेलामा पनि जस्तो अहिले हामीले लाइभ स्ट्रिम गरेका छौँ र अहिले लाइभ स्ट्रिम हाम्रो अनलाइन लाइभ स्ट्रिममा तपाईँहरू यो सर्भिसमा हुनुहुन्छ कि हुन्न? कतिपय ठाउँहरूमा गरिब देशहरूमा, रिमोट एरियामा हामीलाई नेपाली ब्याकग्राउन्ड भएको कारणले हामीलाई थाहा छ that part of the world कस्तो छ। गाउँघरमा नेटवर्क एउटा छैन, फर्स्ट अफ अल टेक्नोलोजी छैन, इन्टरनेट छैन र कतिजनाले मोबाइलमा पैसा हालेर डाटा किनेर अहिले आफ्नै सङ्गति उनीहरूको जुन चाहिँ हुन्छ रिमोटली, त्यसमा उहाँले एटेन्ड गर्नु खोज्छ। त्यस्तो अवस्थामा पनि उहाँहरूले परमेश्वरलाई फेथफुल भएर एटेन्ड गरिरहेको हुन्छ। आज हामी वेस्टर्न वर्ल्डमा हामीसँग टेक्नोलोजी छ, सबै व्यक्तिसँग इन्टरनेट, तपाईँको घरै घरमा इन्टरनेट छ, हरेक व्यक्ति इन्डिभिजुअलसँग मोबाइल छ, कतिसँग त दुईवटा तिनवटा मोबाइल पनि छ, एउटा कामले दिएको हुन्छ, एउटा आफ्नै हुन्छ, डाटाको प्रब्लम छैन। तर अनलाइनमा हामीलाई सर्भिस आउनु लागि we make it that optional, नगरे तापनि हुन्छ। आज हामीले अप्सनल बनाएका छौँ। भजन सङ्ग्रह 55:14ले, "With whom I enjoyed sweet fellowship at the house of God as we walked among the worshippers." दाउदले पनि जोड दिँदछन्, I enjoyed sweet fellowship. आज यो लकडाउनले गर्दा हामी आम्ने सामने छुइनँ यस फेलोसिप आज परमेश्वरको नामलाई उचाल्नको लागि, तर हामीले यसरी अनलाइन मार्फत त स्पिरिचुअली हामीले भेला हुनु पाएको छ। यसलाई पनि कतिजनाले मिस गरिरहेको छ। हामी एउटा कुरा हेर्छौँ, what You value, तपाईँले जे कुरालाई भ्याल्यु दिनुहुन्छ, you will always get or take time for that. जस्तो मानिलिउँ एउटा मेरो मिल्ने साथीको बर्थडे फङ्सन सेन्टरमा गर्न लागेको छ, अथवा साथीको छोराछोरीको फङ्सन सेन्टरमा बर्थडे गर्नु लागेको छ, एनिभर्सरी गर्नु लागेको छ, यो शनिबारको दिन बेलुका 5 बजी है त, हामी इम्पोर्टेन्ट त्यसलाई दिएको छौँ भन्ने के गर्छौँ त, समय निकाल्छौँ त्यसको लागि। अथवा स्कुलमा आज मेरो नानीको स्कुलमा प्रेजेन्टेसन छ, ऊ नाच्दैछ अरे यो डेटमा, which parent will not take out time for that? कुन चाहिँ बाउ आमाले चाहिँ मेरो छोराले एवार्ड पाउँदैछ है यो दिन यति बजी हो, काम छोडेर भए पनि फेरि त्यो एटेन्ड गर्छ, because त्यो समय चाहिँ उसको लागि इम्पोर्टेन्ट छ। मैले जोएललाई सन्डे सन्डे उसको सकर ट्रेनिङ लान्छु बिहान उठेर, त्यो time is a waste for me हेऱ्यो भने सकर ट्रेनिङ ऊ खेल्छ, म उभिएर बस्छु 1-1.5 घन्टा, तर मलाई छोराको लागि इम्पोर्टेन्टको कारणले म त्यो समय छोराको लागि भए नि म जान्छु। आज हामीले परमेश्वरको समय जुन चाहिँ भ्याल्यु भएको भए आज हामीले जस्तो अहिले हाम्रो सिनियर पास्टर हाम्रो विकास दाई यहाँ हुनुहुन्छ, हाम्रो पिटर ब्रदर यहाँ हुनुहुन्छ, हामी चारजना छौँ अहिले यहाँ मण्डली यहाँ लाइभ स्ट्रिमको लागि। हामीले किन यहाँ एभ्री शनिबार आएर लाइभ स्ट्रिम गर्दछौँ? Because we value this church service. किन त्यहाँ हाम्रो अनलाइन स्ट्रिम मार्फत हाम्रो अहिले विश्वासीहरू आउन सकेको छैन, उहाँको लागि पनि सङ्गति नछुटोस्, because we value that. आज हामीले कति कति भ्याल्यु गरेको छौँ यो समयलाई। अहिले हरेक मण्डलीहरूमा कतिपय मण्डलीमा हामी हेऱ्यो भने यो वर्ड एउटा एकदम नराम्रो वर्ड छ, ग्रुमिङ। इङ्ग्लिसमा ग्रुमिङ भन्छ। आज विश्वासीहरूले पनि ग्रुमिङ गरेका छौँ कि उहाँलाई चर्चमा एन्टरटेनको लागि। Church has become an entertainment place, जहाँ चाहिँ एन्टरटेनमेन्ट हुन्छ, नाचगाच हुन्छ तपाईँको, त्यहाँ चाहिँ सबै विश्वासी आएर वा एन्टरटेनमेन्ट। तपाईँ कन्सर्ट, कतिजना कन्सर्ट जानुभएको छ होला कन्सर्टमा, अथवा तपाईँहरू मुभी हेर्न जानुभएको छ होला, एन्टरटेनमेन्टको लागि जानुहुन्छ। Do you go to concert or do you go to watch movies for spiritual or केही पाओस्, त्यहाँ मैले केही सिकोस् भनेर कोही जानुहुन्छ? No. You go to concert, you go to movies for entertainment. अहिले चर्चहरूमा पनि धेरै एन्टरटेनमेन्टमा एडभर्टाइज भइरहेको छ। धेरै चर्चहरू टन्नै हुन्छ फर एन्टरटेनमेन्ट पर्पस। त्यहाँ तपाईँको डिस्कोहरू जस्तै, कन्सर्ट जस्तै आज एन्टरटेनमेन्ट भइरहेको छ चर्चहरूमा। तर आज चाहिँ नि कमै चर्च छ जसले it's not about entertainment, it is about you and spiritual growth towards God. आज हामी कति गरेका छौँ त्यसमा? आज जब तपाईँ कन्सर्ट जानुहुन्छ, मुभी हेर्नुहुन्छ, पहिला जाने बेलामा तपाईँ जानुहुन्छ, त्यो समयमा 1.5 घन्टा 2 घन्टा उफ्रिनुहुन्छ कन्सर्टमा, मुभीमा तपाईँ हाँस्नुहुन्छ, रुनुहुन्छ, जोक्स हुन्छ, त्यसपछि बाहिर सकेर आउनुहुन्छ। सेम लाइफ। जब तपाईँको जाने बेलामा सेम लाइफ थियो, बिचमा 2 घन्टा entertainment, after that again back to the same life. तर आज तपाईँको लोकल चर्च, हामी लोकल चर्च चाहिँ तपाईँको आफ्नो चर्चमा चाहिँ नि जब पवित्र आत्माको फिल हुन्छ, जब पवित्र आत्मा बढ्छ, तपाईँ रित्तो आउनुभएको छ भने जब सङ्गति पछि जानुहुन्छ, यो life will be change, you will be different person. आज it's not about commercialization होइन, हामी कन्ज्युमराइजेसन होइन। हाम्रो mindset is not about a business, about entertainment, but it's about spiritual growth, our connection with God, our relationship with God. आज हामी विश्वासीहरू फेथफुल टु गड भनेको you are not cherry pickers. Cherry picker काममा के भन्छ? चेरी पिकर भनेको तपाईँको जहाँ गुलियो त्यहाँ म बुलियो। आज हामी विश्वासी त्यस्तो हुनुहुन्न। आज हामीले परमेश्वरको कलिङलाई हामीले बुझ्नुपर्छ। परमेश्वरको कलिङ के छ तपाईँको जीवनमा? हामी हेर्नेछौँ पहिलो कोरिन्थी 12को, First Corinthians chapter 12 verse 12 देखि हामी के हेर्नेछौँ? Just as a body through one many parts, all its many parts from one body, so is it is with Christ, for we were all baptized by one Spirit, so as to form one body, whether Jews or Gentiles, slave or free, and we were all given the one Spirit to drink. Even so, the body is not made of one part, but of many. यो कुरा हामी धेरै हेर्न सक्छौँ यता कि original intent of the church के थियो? It was never for entertainment. तर कसरी चाहिँ नि हामी विभिन्न पार्टलाई चाहिँ वान बडी अफ क्राइस्टसँग कनेक्ट गर्ने र इच पार्ट अफ the बडीले कसरी चाहिँ काम गर्ने। अझै तलतिर हामी 15, 16, 17, 18 हेर्दै गयो भने के खुट्टाले, if the foot should say, because I am a hand, I do not belong to the body, or I'm not a hand, जस्तो खुट्टाले म हात छुइनँ, म बडीमा फिट हुँदैन, अथवा म कानले भन्छन् म आँखा होइन, म बडीमा फिट हुँदैन, त्यस्तै भन्दै गयो भने a body will never be perfect. तर हरेक विश्वासीको एउटा रेस्पोन्सिबिलिटी हुन्छ। जस्तै हातको रेस्पोन्सिबिलिटी हातकै छ, आँखाको रेस्पोन्सिबिलिटी आँखाकै छ, कानको रेस्पोन्सिबिलिटी कानकै छ भने हाम्रो चर्च मेम्बरहरूको प्रत्येकको एउटा एउटा रेस्पोन्सिबिलिटी परमेश्वरले दिनुभएको छ। त्यसै कारणले परमेश्वरले तपाईँलाई त्यो रेस्पोन्सिबिलिटी दिएको कारणले त्यो मण्डलीमा लानुभएको छ। God doesn't take you to your local church by accident. म एएनसिसी मण्डलीमा आएको एउटा एक्सिडेन्ट होइन, यो कोइन्सिडेन्स पनि होइन, तर परमेश्वरको योजना भएको कारणले आज म यो मण्डलीमा आएको छौँ। हाम्रो विकास दाईको पनि हामी उहाँको टेस्टिमनी सुनेका छौँ। उहाँलाई पनि यो एएनसिसीमा it wasn't a coincidence, तर परमेश्वरको योजनाले गर्दा उहाँ आज यो मण्डलीमा आउनुभएको छ। हामी हरेक विश्वासी हाम्रो एएनसी मण्डलीमा हेऱ्यो भने तपाईँहरूलाई यो मण्डलीमा ल्याएको कारण पनि छ। परमेश्वरले तपाईँलाई किन लानुभएको छ? परमेश्वरलाई थाहा छ त्यो परमेश्वरको योजना पुरा गर्नलाई। यतिखेर अनलाइनमा विभिन्न ठाउँमा हेर्नुभएको छ हाम्रो विश्वासीजनहरू। कतिजना हाम्रो एएनसिसी मेम्बर छैन। अनि मेरो बहिनी रूपा छेत्री हुन त रूपा प्रधान, तर छेत्री बिहा गरेर रूपा छेत्री भयो। उहाँलाई पनि नेपालमा हुनुहुन्छ, काठमाडौँमा। उहाँले जुन चाहिँ चर्चमा लानुभएको छ त्यो पनि वाजन्ट अ कोइन्सिडेन्स, परमेश्वरको योजना। उहाँ पहिला नेपालमा हुनुहुन्थ्यो, युके गयो, त्यहाँ उहाँले बाइबल स्टडी गर्यो र उहाँलाई फेरि इन्डियातिर जानु पर्यो र इन्डियाबाट अहिले परमेश्वरको योजना उसले जे काम गर्नु पर्यो इन्डियामा, त्यसपछि उहाँलाई काठमाडौँ लगेर जुन चाहिँ मण्डलीहरूमा उहाँ काम गर्दै हुनुहुन्छ, उहाँ र उहाँको श्रीमान, त्यो पनि परमेश्वरको योजना हो। उहाँहरूले पिक गरेर, चेरी पिक गरेर इङ्की मिङ्की पङ्की फादर is donkey भनेर जुन चाहिँ हामी बच्चा खेल्थ्यो, उहाँले त्यो मण्डली, किन नेपालमा त every corner has got a church. कतिवटा ठाउँमा त नागाल्यान्ड भन्ने ठाउँमा त एभ्री कर्नर त होइन, every step you will find a church. त्यस्तोमा विश्वासीहरूले इङ्की मिङ्की पङ्की आज त्यस्तो नि चेरी पिक गरेको छौँ, कुन चाहिँ चर्चमा मलाई राम्रो हुन्छ, कुन चर्चमा मलाई मान्यता दिन्छ, त्यो होइन। तर परमेश्वरको योजना कुन चर्चमा परमेश्वर लानुहुन्छ। अहिले मलाई थाहा छ, मेरो बाबा आमा हामी नागाल्यान्ड हुने बेलामा नेपाली ब्याप्टिस्ट चर्च एकदमै ठुलो, काठमाडौँ यो कोहिमा भन्ने क्यापिटल चाहिँ तपाईँको नागाल्यान्ड क्यापिटलमा one of the biggest Nepali church.
त्यहाँ उहाँहरू पहिला जानुहुन्थ्यो। अन्त हाम्रो घरमा हामी निस्किने बेलामा जहिले पनि हाम्रो राइट ह्यान्ड साइडमा माथि डाँडामा सानो एउटा चर्च, तर तल चाहिँ हिन्दी क्रिस्चियन रिभाइभल चर्च लेख्थ्यो। हामी सानो थियो त्यति बेला, म कति 5 क्लास 4 5 6 त्यस्तै कति थियो। र उहाँले एक दिन के चाहिँ रहेछ यो चर्चमा सानो, उहाँलाई बुलावट भयो परमेश्वरको। जब उहाँले गएर हेऱ्यो, त्यहाँ एकजना पास्टर चाहिँ इन्डियन आर्मीको रिटायर्ड, र उहाँ चाहिँ पहिला इन्डियन आर्मीबाट जब नागाल्यान्ड पोस्टिङ हुने बेलामा, जवान हुने बेलामा त्यहाँ नै नागा श्रीमती, उहाँले अब अहिले श्रीमती, उहाँले त्यहाँ बिहा गरिकन उहाँको 4-5 छोराछोरीहरू र पास्टर उसको मिसेस छोराछोरीहरू मात्र हेर्छ चर्चमा। र उहाँलाई त्यहाँ बुलावट भयो, परमेश्वरको बुलावट त्यहाँ। र त्यसपछि उहाँले के भने परमेश्वरको बुलावट त्यहाँ भएको कारणले उहाँले प्रार्थना गर्दाखेरि त्यहाँ नै उहाँलाई एसिस्टेन्ट पास्टर बनाइकन त्यहाँ नै उहाँ त्यही चर्चमा नै ग्रो हुँदै गयो, धेरै आत्मा त्यहाँ बचाउँदै गयो। र परमेश्वरको योजना, उहाँले ठुलो चर्च चाहिँ पिक गर्नु भएन। परमेश्वरको योजना, तपाईँ ठुलो चर्च छ भने that's fine, परमेश्वरको योजना। र यदि तपाईँलाई सानो चर्चमा भने त्यहाँ सानो चर्चमा ए कोही छैन रहेछ, यहाँ के जाने? आज हामीले चेरी पिक गरेका छौँ कि? किनभने परमेश्वरले त हामीलाई यो पहिला कोरिन्थी 3:4 र 9 मा कस्तो लेखेको छ? For when one says, I follow Paul, another says, I follow Apollos, are you not mere human beings? What after all is Apollos and what is Paul? They are only servants through whom you came to believe. The Lord assigned to each task. यहाँबाट हामी तल हेर्दै गयो भने हामी अझै धेरै हेर्छौँ, अहिले समय नभएको कारण हामी सबै पढ्ने छैन। तर यहाँ हामी के हेर्दैछौँ भने हामी आज लोयल्टी बनेर चर्च गएका छौँ कि? लोयल्टी फेरि परमेश्वरमा लोयल्टी होइन। आज मेरो दाई, मेरो भाइ अथवा मेरो छिमेकी अथवा मेरो आफ्नो मान्छे त्यो चर्चमा पास्टर हुनुहुन्छ र म त्यो उहाँको लागि लोयल्टीको लागि गएको कि? आज हामी कतिपय are you faithful to God or are you loyal to those people? That's why are you faithful to God? कतिपय चर्चहरूमा मेरो दाई पास्टर हो, म पनि त्यही चर्च जानुपर्छ, लोयल्टी इन्स्टेड अफ परमेश्वरले मलाई बुलावट गर्नुभएको छ। परमेश्वरको बुलावट एकातिर, तपाईँको लोयल्टीमा एकातिर हुन्छ। आज हामी we have to understand कि attending church is to honor God, not to honor people. जब हामी चर्चमा आउँदछौँ, तपाईँ आफै एकताल हेर्नुहोस्, मैले पर्सनली गर्छु, पर्सनली मलाई पनि हुन्छ। जब तपाईँ यहाँ स्टेजमा कोही ग्रुप फेरि मानिलिउँ टन्नै छ, तपाईँको ड्रमर पनि छ, गिटार सबै छ, कङ्गोहरू, किबोर्ड सबै, र त्यहाँ होली स्पिरिट फ्लो भएको छ र हामी त्यहाँ सबै भेला भएर प्रार्थना गर्छौँ, प्रेज एन्ड वर्सिप गर्छौँ। त्यति बेला तपाईँको होली स्पिरिट कतिको तपाईँले महसुस गर्नुहुन्छ? र तपाईँ एक्लै आज चर्च जान्न, आज म घरमा म एक्लै प्रेज एन्ड वर्सिप गर्छु, अर्को तपाईँको सारा परिवारहरू चाहिँ चर्च गएर वर्सिप गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ आज चाहिँ म घरमा एक्लै गर्छु, त्यो गीत ज्याउ ज्याउ भएको चर्चमा एक्लै घरमा गर्नुहोस्, त्यो हेर्नुहोस् तपाईँको त्यहाँ नै तपाईँले डिफ्रेन्स पाउनुहुन्छ। जब हामी प्रेज एन्ड वर्सिप गर्छौँ, परमेश्वरको भवनमा आएर हामी उच्च स्वरले चिच्याएर कराएर हामी प्रेज एन्ड वर्सिप गर्छौँ, किनभने परमेश्वर डिजर्भ्स that. हाम्रो परमेश्वरलाई उच्च स्वरले चिच्याएर हामी प्रेज एन्ड वर्सिप गर्नेछौँ। कुनामा लुकेर प्रभु धन्यवाद त्यो होइन, उच्च स्वरले परमेश्वरलाई। र अहिले हामीले पावरफुल वर्ड अफ गड चर्चबाट सुनेको कारणले कतिजना डेलिभर भएको छ। अहिले यस्तो स्थिति छ, हामीले हाम्रो साथीभाइलाई अहिले चर्च ल्याउनु गाह्रो छ, लकडाउनले गर्दा ल्याउनु पनि पाउँदैन। र कतिजना आत्माहरू परमेश्वर नचिनिकन अहिले संसार छोड्नु परेको छ।
आज कतिपय तडपिरहेका छन् ती आत्माहरू हामीले चर्चमा ल्याउन सकेको छैन, कसैको घरमा गएर प्रार्थना गर्नु पाएको छैन अहिले लकडाउनले गर्दा। र हामी बाइबलमा हेर्दैछौँ त्यो व्यक्ति सबैलाई थाहा छ, Thomas. John chapter 20 verse 24 to 29 मा लेखिदिएको छ। थोमस उसले त्यहाँ ठुलो कुराहरू मिस गरेको छ। जब परमेश्वरको आफ्नो रेजुरेक्सन चेला कहाँ गए, पहिला थोमस कहाँ गए भनेको छैन, पहिला जहाँ चेलाहरू भेला भएको थियो, भेला भएर उहाँहरू बसिरहेको थियो, त्यहाँ परमेश्वर पहिला जानुभयो, प्रकट हुनुभयो, जहाँ चाहिँ थोमस थिएन। Thomas was missing from the fellowship. र पछि थोमस कहाँ जान्छ? किनभने थोमसले डाउट गर्छ। त्यसपछि ऊ त डाउट नगरेको भए त ऊ त फेलोसिपमा बस्थ्यो नि अर्को चेलाहरूसँग। त्यही कारणले आजसम्म 2000 वर्षपछि पनि हामी थोमसलाई के भनेर सम्झिन्छौँ? Thomas is known as the doubter, doubt गर्ने व्यक्ति। त्यो कलङ्क थोमसमाथि लागेको छ because he avoid that assembly with his fellow disciples. त्यसै कारणले आज हामी पनि फेलोसिपमा मिस गरेर गरिरहेका छौँ कि। अर्को हामी हेर्दछौँ, we need church attendance. We have to attend the church. Hebrew 10:25मा, let us not give up meeting together as are in the habit of doing so, encouraging one another. हामीले एकअर्कालाई एन्करेज गरेर हामी चर्चमा भेलाउनुपर्छ। किन बाइबलमा लेख्दैछ नि, you reap what you sow. तपाईँले जे रोप्नुहुन्छ त्यो नै उम्रिन्छ, त्यो नै तपाईँले पाउनुहुन्छ। यदि तपाईँहरू लेजी चर्च एटेन्डेन्स हुनुहुन्छ भने हाम्रो लेजी प्याटर्न हुन्छ गिभिङमा पनि। हामीले परमेश्वरलाई दिनु पनि दिएको हुँदैन। अघि हाम्रो विकासले पढ्दै थियो मलाकी 3:10 पनि, bring the whole tithe into the store house. हामीले परमेश्वरलाई दिनु पनि टाइथ आफ्नो चर्चमा दिएका छौँ कि छैनौँ? फेरि त्यहाँ टु the store house, परमेश्वरको भण्डार भनेको तपाईँको लोकल चर्च, तपाईँ जुन चाहिँ चर्च जानुहुन्छ त्यो चर्चमा अहिले टाइथ दिएको छ कि छैन? आज कतिपय चर्चहरूमा अफसोसको कुरा धेरै सुनेका छौँ कि कतिपय चर्चहरूमा अहिले सानसानो चर्चहरूमा उनीहरूले ब्याङ्क्रप्सी हुन लागेको छ, किनभने दिनुपर्ने आफ्नो चर्चलाई दिएको छैन। त्यसै कारणले ती चर्चहरूमा अहिले उहाँको डेली एक्सपेन्स रन गर्नु लागि सकेको छैन, किनभने हामी लेजी प्याटर्न भएका छौँ। परमेश्वरलाई हामीले चर्च गए पनि हुन्छ, नगए पनि हुन्छ, त्यसै कारणले दिए पनि हुन्छ, नदिए पनि हुन्छ। पुरा शैतानले चाहेको त्यही छ अहिले। अर्को हामी हेर्दछौँ, हाम्रो परिवारलाई हामीले आफ्नो लोकल चर्चमा फेथफुलसँग अगाडि बढ्नु सिकाएको छ कि छैन? मेरो आमाले जहिले पनि आमासँग मेरो बेलुका बेलुका प्रार्थना हुन्छ मेसेन्जर मार्फत, र आमाले एक दिन मलाई के भन्नुभयो भने, छोरा, तेरो छोरा र छोरीलाई पनि यो प्रार्थनामा सामेल गर, यो सानो सङ्गति हामी गरौँ बेलुका बेलुका, ताकि नानीहरूले सानैबाट सिकोस्। किनभने मेरो बहिनी अघि मैले भनेको रूपा, उसको छोरा 12 वर्ष, जोसुवा 12 वर्ष मात्र छ, तर बहिनीले सानोबाट नै परमेश्वरमा डोराएको कारणले त्यो 12 वर्षको अहिले आज पनि छ, आज भोलि हुन्छ उसको राति नेपाली टाइम 8:30 बजी उसले उसको जुम उसको प्रिचिङ हुन्छ। 12 वर्षको केटो उसले जुम मार्फत उसको प्रिचिङ गर्दा उसको एटेन्डिस मोर देन 50 चिल्ड्रेनहरू, टिनेजरहरूलाई उसले जुम मार्फत उसले प्रिचिङ गर्छ र 50 प्लस एटेन्डिस हुन्छ। किनभने उसको आमाले सानोबाट नै उसको छोरालाई डोराएको कारणले। आज हामी विश्वासीले सानोबाट नै हाम्रो नानीहरूलाई परमेश्वरमा डोराएको छ कि छैन, चर्च लगेको छ कि छैन? किनभने हामी कहिलेकाहीँ के हुन्छ भने हामी एक्लै चर्च जान्छौँ, तर नानीहरूलाई हामीले घिसारेर लगेका छौँ कि छैन? सानोबाट नै उनीहरूलाई घिसारेर लग्यो भने उनीहरूले परमेश्वरको बारेमा बुझ्दै जान्छ। र मलाई, मेरो बहिनीलाई रूपालाई र मेरो दाई अहिले युकेमा हुनुहुन्छ, हामी तिनजनालाई अहिलेसम्म थाहा छ, आमाले सानोबाट नै हामीलाई घिसारेर लान्थ्यो चर्चमा। र हामीलाई चाहिँ फेरि इन्डिया हुने बेलामा सन्डे चर्च, तर सन्डेमै फेरि टिभीमा पनि प्रोग्राम, त्यति बेला अहिले जस्तै धेरै च्यानल पनि थिएन, एउटा चाहिँ च्यानल हुन्थ्यो दूरदर्शन दिल्लीको, र 9 बजी एकदम राम्रो प्रोग्राम आउने। त्यति बेला उहाँले चर्च घिसारेर लान्थ्यो। र हामी कहिलेकाहीँ नाटक गरेर एक्जाम छ भनेर बस्दा पनि उहाँले टिभीको च्यानल सबै बिगारिदिएर ताकि हामीले हेर्न नपाओस् भनेर। आज हामी आमा बाउले पनि त्यस्तो गरेका छौँ कि छैन हाम्रो नानीहरूलाई? अहिलेको नानीहरूलाई एकदमै गाह्रो छ, यो टेक्नोलोजी एकदम एडभान्स, उनीहरूसँग आइप्याड, उनीहरूलाई युट्युब सबै थाहा छ चलाउने। र यस्तो बेलामा पनि हामी कति उनीहरूको भन्दा चलाक भइकन उनीहरूलाई चर्चमा डढाएको छौँ। आज एभ्री प्यारेन्ट्स, ताकि फ्युचरमा हामी प्यारेन्ट्सहरू रुनु नपरोस्, मैले बेलामै यस्तो गरेको भए त्यो भन्नु नपरोस्, त्यो स्थिति नपरोस्। र समयलाई पनि हेर्दैछु म। र अर्को चाहिँ हामी हेर्दछौँ, अल चर्च मेम्बर्स, हरेक विश्वासीहरू चर्चमा कतिको फेथफुल हुनुपर्छ, परमेश्वरको त्यहाँ के चाहिँ छ रिक्वायरमेन्ट, परमेश्वर तपाईँहरूलाई के गर्नुहुन्छ। किनभने हामीले लोकल चर्चमा, सानसानो चर्चमा चाहिँ नि प्रोब्ली हामी हेर्छौँ पास्टरहरू ओभरवर्कड, ठुलो चर्चहरूमा त, मेगा चर्चहरूमा त पास्टरहरूसँग फन्डिङ टन्नै हुन्छ, उनीहरूसँग डल्लै एलोकेट गर्नु मिल्छ सिस्टमेटिक, किन फन्डिङ भएको कारणले। तर हामी तपाईँको सानो लोकल चर्चमा तपाईँले हेर्नुभयो भने तपाईँको पास्टर त्यहाँ ओभरवर्क हुन्छ, एक्लैले सबै भ्याइरहेको हुन्छ, सकि नसकी गरिरहेको हुन्छ। र हामी सबै यदि अनलाइन हेर्नु हुनेहरूले तपाईँलाई थाहा छ, तपाईँको नेपालमा चर्चहरूबाट, तपाईँको आफ्नो चर्चहरूमा कतिको तपाईँको पास्टरहरू ओभरवर्कड, अन्डरपेड। कतिपय चर्चहरूमा त जस्तो अहिले हाम्रो चर्चमा हामी एनसिसीमा हाम्रो सिनियर पास्टर यहाँ हुनुहुन्छ, he doesn't get paid, उहाँले पैसा लिनुहुन्न, स्यालेरी केही लिनुहुन्न। र कतिपय तपाईँहरूको आफ्नो चर्चमा पनि तपाईँको पास्टरहरू फुल टाइम, उहाँलाई त फाइनेन्सियली त चाहिन्छ। हाम्रो पास्टरजीले पार्ट टाइम गरेर हुन्छ, काम गरेर हुन्छ उहाँले फाइनेन्सियली आफ्नै घर गुजाराको लागि। र तपाईँहरूको आफ्नो चर्चमा पनि हेर्नुहोस्, तपाईँहरूको आफ्नो पास्टर गुरुबाले यदि फुल टाइम गर्छ उहाँलाई पनि खर्च, तर उहाँको स्यालेरी कति छ तपाईँहरू हेर्नु, तपाईँले जान्नुभएको छ? एउटा डक्टरको स्यालेरी कति हुन्छ? करोडौँ करोडौँ हुन्छ डक्टरको स्यालेरी। इन्जिनियरको स्यालेरी कति हुन्छ? डक्टरको मात्रै लिउँ ल, डक्टरले किन त्यति बढी हुन्छ? किनभने हामी जब बिरामी हुन्छौँ डक्टर कहाँ जान्छौँ, डक्टर जति भने पैसा दिन्छौँ, उनीहरूको स्यालेरी बढ्छ। ताकि हाम्रो हेल्थमा हामीले इम्पोर्टेन्स दिएको छौँ नि त। हाम्रो हेल्थले इम्पोर्टेन्स गरेको कारणले हामी जति पनि पैसा दिन्छौँ उनीहरूलाई, र उनीहरूलाई पैसा दिएपछि उनीहरूको स्यालेरी ह्वात्तै बढ्छ। पास्टरहरूको कुरा गरौँ, जसले चाहिँ हाम्रो स्पिरिचुअल लागि उहाँहरूले खर्च, मेहनत गर्छ, दुःख गर्छ, उहाँहरूको स्यालेरी हेरौँ सबभन्दा थोरै हुन्छ। आज जसले हाम्रो स्पिरिचुअल ग्रोथको लागि उहाँहरू खट्नुहुन्छ, कसरी मेरो विश्वासीको आत्मालाई अगाडि बढाऊँ, कसरी मेरो विश्वासीलाई अगाडि बढाऊँ, मेरो विश्वासीलाई कसरी चाहिँ म हेरौँ, परमेश्वरले दिनुभएको, परमेश्वरको हामी विश्वासी भनेको परमेश्वरको हामी भेडाहरू हौँ, उनीहरू परमेश्वरको दासहरू। यो भेडालाई, परमेश्वरको भेडाहरूलाई कसरी सही तरिकाले म लैजाउँ, जोगाइ बचाएर राखौँ परमेश्वरको भेडालाई। तर उहाँको स्यालेरी हेऱ्यो भने आज एकदमै रुनु मन लाग्छ। उहाँहरूको खालि खानु खर्च मात्र पुगे पनि उहाँहरूले परमेश्वरको लागि, परमेश्वरको भेडालाई रेखदेखको लागि उहाँहरू परमेश्वरको दास बनेर हिँडिरहेका छन्। आज हामी औँला उठाउनुको साटो, पोइन्टिङ फिङ्गर उठाउनु साटो, यो व्यक्ति त्यो व्यक्ति यस्तो छ, यो चर्चमा यो पास्टर यस्तो छ, त्यो साटो हामी दुईटा हात उठाएर how can I help you, मैले तपाईँलाई कसरी हेल्प गर्न सक्छु? परमेश्वरले मलाई यो मण्डली ल्याउनु भएको छ, मैले के गर्न सक्छु पास्टर बा, गुरु बा? आज हामीले तपाईँहरूको लोकल चर्चमा गएर, तपाईँको आफ्नो चर्चमा गएर हात उचाल्नुहोस्, औँला नउठाउनुहोस्। उनीहरूलाई पनि पहिला थेसलोनिकी 4:18 के भन्दछ? Comfort one another. उहाँलाई पनि हामीले कम्फर्ट गर्नुपर्छ। आफ्नो लोकल चर्चमा गएर हामीले के गर्नु सक्छ, कसरी एक अर्काको लागि। अहिले यो लकडाउनमा तपाईँहरू विश्वासीले एक अर्कालाई कतिको अहिले फोन, म पनि त्यसमा गिल्टी छु, म होइन, म उयो भन्दिनँ कि म पर्फेक्ट छु र मैले तपाईँलाई भनेको भनेर, म पनि गिल्टी छु। यतिखेर हाम्रो एउटा विश्वासीले अरू विश्वासीलाई प्रार्थना गरेर फोन गर्नुभएको छ, तपाईँलाई के भएको छ, कस्तो हुनुहुन्छ? होइन, त्यो त पास्टरको काम हो, यहाँ हाम्रो सिनियर पास्टर हुनुहुन्छ, उहाँको काम हो, मेरो होइन। सबै उहाँको काम हो, मेरो होइन, उहाँको जिम्मा हो त्यो। यो चर्च परमेश्वरले हामीलाई दिनुभएको चर्च भनेको तपाईँको यो भवनको कुरा गरेको होइन, यो मण्डली परमेश्वरले हामीलाई दिनुभएको छ। पास्टरले, हाम्रो सिनियर पास्टरले भन्नुहुन्छ यो मेरो चर्च होइन, परमेश्वरको चर्च हो। परमेश्वर भनेपछि we all responsible. एकअर्काको हेल्थ कस्तो छ, एकअर्कालाई तपाईँ स्पिरिचुअली कस्तो हुँदैछ, तपाईँलाई प्रार्थना गरिरहेको छु, आज म तपाईँलाई प्रार्थना गर्नु मन लागेको छ, प्रार्थना गर्न अगुवाई भएको छ मलाई। एकअर्कालाई हामी गरेका छौँ एउटा फोन कल, केही खबर सुन्नको लागि पनि उहाँले हामीलाई फोन गरेर सुनाउँछ। मनु बहिनीले फोन गरेर सुनाउँछ, उहाँ बाबा बित्ने बेला उहाँले भन्नुभयो फोन गरेर। आज हामी प्रोएक्टिभली कल एक अर्कालाई, एक अर्का हाम्रो विश्वासीको रेस्पोन्सिबिलिटी हो। औँला उठाउनु होइन, हात उठाउनुहोस् हेल्प गर्नको लागि। र एक अर्कालाई हामीले कसरी तपाईँहरू वचनद्वारा एक अर्कालाई वचन तपाईँले के पाउनुभयो भने सेयरिङ गर्नुहोस्, के प्रार्थनाको विषय छ भने माग्नुहोस् प्रार्थना गरेर। भाइबरमा हाम्रो भाइबर ग्रुप छ चाहिँ कम्युनिकेसनको लागि। आज एकअर्कालाई प्रार्थना गर्नुहोस्, कोही बिरामी छ भने उहाँको लागि प्रार्थना गर्नुहोस् एकअर्काको लागि। र म अब अन्तिममा जानेछु, धेरै अब कति 42 मिनट्स पनि भइसकेको छ। अरू हामी चर्चहरूमा कतिपय हाम्रै चर्चमा हामी हेऱ्यो भने म आएकोबाट धेरै कुरा राख्छ, विकास दाले जसले रहनु भएको छ, कतिजना आए कतिजना छोडेर गए। र हामी हेर्दछौँ कि उहाँको आफ्नो आफ्नै रिजन हुन्छ, को कोले आए कतिजना छोडेर गए, आफ्नो व्यक्तिगत रिजन हुन्छ। तर एउटा कुरा के भन्न चाहन्छु भने एउटा कमर्सियल तरिकाले चर्चलाई नहेर्नुहोस्। तपाईँको आफ्नो लोकल चर्च अहिले विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, मेलबर्नबाट, नेपालबाट। तपाईँहरू जुन चाहिँ चर्च जानुहुन्छ आफ्नो चर्चलाई चाहिँ कमर्सियल तरिकाले नहेर्नुहोस्। यहाँ वुलवर्थ छ, यहाँ कोल्स छ, सस्तो कहाँ पाइन्छ त्यहाँ म जान्छु, त्यो कमर्सियलमा गइन्छ। त्यो गर्नु स्वाभाविक हो फेरि, किनभने त्यो भनेको तपाईँको लोकल, तपाईँ एउटा फेथफुल हुनु पर्दैन। तर चर्च भनेको दुईवटा चर्चमा यहाँ मलाई के दिन्छ, यहाँ मलाई के पाउँछु, त्यो हेर्नु हुँदैन। Don't make it commercial, be faithful to God. र हामी आफ्नै परिवारमा हामी हेऱ्यो भने जस्तो अब मेरो छोरा जोएलले केही गल्ती गरेको छ अथवा केही भन्नु चाह्यो भने मैले जोएललाई घरबाट निकाल्दिँदैन अथवा जोएलले घर छोडेर जाँदैन। त्यही भएर परमेश्वर के भनेको छ, हरेक one body Christ, different parts of the body, कुनै पार्ट्स पनि सेम छैन, every part is different. हात हेर्छु, खुट्टा हेर्छु, आँखाको काम आँखाले गर्छ, कानको काम कानले गर्छ, हातले हातको काम गर्छ, खुट्टाले खुट्टाले काम गर्छ। चर्चमा पनि त्यही भनिरहेको छ बाइबलले, one body in Christ connected to one body, different parts of the body has got different functions. यदि तपाईँको हातले ताली बजाउन सक्छ, बाजन बजाउन सक्छ भने yes, you are for the church. खुट्टाले चाहिँ होइन, मलाई बाजा बजाउनु दिएन, गिटार बजाउनु दिएन, मलाई खुट्टाले गिटार बजाउने हो त? खुट्टा काम हिँड्नु छ, खुट्टा आफ्नै काम गर्छ, हातले फेरि खुट्टालाई हेरेर खिसी गर्ने होइन। मलाई त दिएर राखेन नि, खुट्टा काम खुट्टाको आफ्नै हुन्छ तरिका। तर हाम्रो different, everyone is different. तर हामीले डिफ्रेन्ट एडप्ट गरेर एउटा बडी हुने बित्तिकै बडी पर्फेक्ट। जब हातलाई दुख्दछ भने अर्को बडी पार्टले खिसी गर्दैन। जब मेरो हात के भयो, औँलामा के भयो, दुख्छ, औँला दुख्ने बेलामा यो हातले हाँस्दैन, यो खुट्टाले हाँस्दैन, किनभने यहाँ दुख्ने बेलामा होल बडी दुख्छ। चर्चमा पनि त्यही हो। तपाईँलाई केही भएको छ भने आज हामी परिवार एउटै हो, मिलेर त्यसलाई हामी सल्भ गर्दछौँ। डक्टरमा गएर इलाज गर्दा फेरि जस्तो अब हात के भने हामी डक्टरमा जान्छौँ, इलाज गर्छौँ, होल बडी कोअपरेट गरेको देख्छौँ त्यहाँ। त्यस्तै हो बडी अफ क्राइस्ट। चर्च पनि त्यही छ आज। र मैले जहिले पनि भन्छु, चर्चमा एउटा विश्वासीले चाहिँ नि चर्चको पास्टरलाई भन्यो, पहिला पनि मैले सेयर गरेको थियो, गुरुबा आज मेरो लास्ट दिन हो, किनभने फल्नाले मलाई यस्तो यस्तो भन्छ, यस्तो बोल्छ, यस्तो कराउँछ, चर्चमा यस्तो हल्लाउँछ, म यो चर्च मलाई म छोड्न लागेको छु, आज मेरो लास्ट दिन हो, तपाईँलाई यसो आएर भन्नु भनेको। गुरुबा ठिकै छ, आजको सर्भिसमा तपाईँ यो ट्रे लिनुहोस्, ट्रेमा एउटा पानी टन्नै भरिदियो ग्लासमा, र तपाईँ आज सर्भिसमा चाहिँ तपाईँले पानी पोख्नबाट बचाउनुहोस्। तपाईँ चर्च जब सुरु हुन्छ तपाईँ त्यो पानीमाथि कन्सन्ट्रेसन वरिपरि हिँड्दै बस्नुहोस्। र जब उसले चर्च सकेपछि पास्टर बाले गयो, आज तपाईँ कस्तो लाग्यो त? अनि मैले तपाईँले पानी कन्सन्ट्रेट गर्नु थियो, आज मैले अर्कोले के भन्ने कसो भन्ने केही ध्यानै गएन, यहाँ मात्रै ध्यान गयो मेरो। आज हामी विश्वासी पनि जब हामी चर्चमा आउँछौँ, फल्नाले के गर्यो अथवा चर्चमा आउँदैन भने पनि अहिले लकडाउन आउनु पाएको छैन, फल्नाले के भन्ने फल्नाले कस्तो गर्यो होइन, तपाईँ पवित्र आत्मामा कन्सन्ट्रेट गर्नुहोस्, प्रभुमा कन्सन्ट्रेट गरेर बस्नुहोस्, तपाईँको ध्यान त्यहाँ जानुहोस्, वरिपरि के हुँदैछ त्यो तपाईँलाई मतलब हुँदैन। तपाईँले एकअर्कालाई कसरी सपोर्ट गर्नुहुन्छ त्यसमा हेर्नेछु। र फाइनल क्लोजिङमा म के भन्न चाहन्छु भने, always be faithful to God by being faithful to your local church. तपाईँको आफ्नो लोकल चर्चमा तपाईँ फेथफुल हुनुहोस्। यो मैले भनेको होइन कि तपाईँ अहिले लकडाउनको बेलामा अर्को चर्च नजानुहोस्, अर्को सर्भिस एटेन्ड नगर्नुहोस्, यो भनेको छुइनँ। फेरि मेरो एभ्री फ्राइडे बेलुका फ्यामिली जुम हुन्छ, जहाँ चाहिँ हाम्रो प्रेज एन्ड वर्सिप वचनहरू हुन्छ। हाम्रो परिवार जो चाहिँ संसारभरि फैलेका छन्, कहिलेकाहीँ 10 जना हुन्छ, कहिलेकाहीँ अस्ति हुँदा हुँदा 25 जना पुगेको थियो। परिवार विभिन्न ठाउँतिर कतिजना त 20 वर्षपछि पनि बल्ल भेटेको जुम मार्फत। र कहिलेकाहीँ मलाई उता बाँसबारी चर्चमा बोल्नु पनि भन्छ र त्यहाँ पनि बोल्छु। कहिलेकाहीँ बहिनीको फेलोसिपमा पनि बोल्नु भन्छ, त्यो पनि गर्छु। त्यही कारणले म तपाईँलाई नगर्नु भनेको छुइनँ फेरि। तर फेरि यो तर भन्ने शब्द मैले भन्छु, तर don't let those replace your fellowship with your local church. यो कुरा तपाईँहरू बुझ्नुपर्छ। जब हिजो फ्राइडे बेलुका सङ्गति भयो परिवारको, आजको मेरो जुन चाहिँ शनिबार सर्भिस छ आफ्नो लोकल चर्चको लागि, त्यसले यसलाई रिप्लेस गर्दैन। यो कुरा तपाईँहरू नबिर्सिनुहोस्। तपाईँहरूले अहिले अनलाइनमा घरमा लकडाउन भएको कारणले विभिन्न दासहरूको, ठुलो दासहरूको तपाईँहरूले वचनहरू सुन्नुहुन्छ होला, but don't let that replace your church service. तपाईँको आफ्नो जुन चाहिँ चर्च सर्भिस छ त्यो तपाईँले पुरा गर्नुपर्छ। Don't let that replace it. तर किनभने प्रायः जसोले के गर्छ, अहिले मेरो जुम यो मण्डलीसँग भएको छ, त्यसै कारणले म यो अब शनिबारको हाम्रो एनसिसीको हामी यो सङ्गति नगरे तापनि हुन्छ। You are replacing, you are not been faithful to your church, which means you are not been faithful to God. यो अलिक कठिन शब्द छ, क्षमा दिनुहोस् मलाई, तर that's the truth. परमेश्वरले जे आज्ञा गर्नुभएको छ तपाईँलाई, परमेश्वरले यदि मलाई एनसिसीमा ल्याउनु भएको छ भने that this is my local church. यो होइन कि I am not going help other churches औ के होइन, त्यो अर्कै साइडमा छ।
दिनुपर्ने परमेश्वरले जुन चाहिँ टाइथ दिनुपर्छ स्टोर हाउसमा, यो मेरो स्टोर हाउस हो, परमेश्वरले दिनुभएको, I need give my tithe here. अर्को मण्डलीमा जरुरत छ भने त्यहाँ चाहिँ offering extra, you pay extra. यसलाई लिएर त्यहाँ दिनु होइन। र अहिले लास्टमा मैले के सुनेको छु भने कतिपय अहिले यो लकडाउनमा कतिपय एडभान्स टेक्नोलोजी भएको मण्डलीहरू पनि छन् नेपालतिर जस्तै। उनीहरूले चाहिँ लकडाउन हुनु बित्तिकै उनीहरूलाई जुम, उनीहरू टेक्नोलोजी एडभान्स भएको कारणले जुम मार्फत उहाँले सङ्गति गरे। र कतिपय सानसानो मण्डलीहरू बिचरा के थिएन, उनीहरूसँग जुम पनि थाहा थिएन, जुम के छ के थाहा थिएन। र सानसानो मण्डलीहरूको विश्वासीहरू जो चाहिँ अलिअलि टेक्नोलोजीमा अलिअलि जानेकोहरूले त्यो जुम मार्फत यो सङ्गतिमा उहाँले गर्न थाले यो चर्चसँग, which is fine, किनभने एटलिस्ट यहाँ भएको छैन, उहाँले सङ्गति त छुटेन नि। र जब यो सानो मण्डलीले टेक्नोलोजीमा आउँदै गयो माथि, र ए जुम पनि हुने रहेछ, हामीले जुम चलाउन आयो अब त, र उनीहरूले जुम गर्न थाले। र हाम्रो विश्वासीहरूलाई अब हामी हेरौँ, विश्वासीलाई बल्ल बल्ल मैले जुम गर्न थालेँ। तर यहाँ जाने विश्वासीले के भने त, ए तपाईँले ढिलो गर्नुभयो, म त अब यो मण्डलीमा आइसकेको छु, कसरी जानु, छोडेर जानु यो मण्डलीमा, अब यति महिना भइसक्यो यो मण्डलीमा जुम गरेको। That is loyalty to that church, not faithfulness to your church or to God. That is called loyalty. त्यो हामीले नबिर्स्यौँ। It is not about you are not being faithful to God. तपाईँले यहाँ पछि के हुन्छ त? धन्यवाद तपाईँहरूले यसरी मलाई आत्मिक भोजन दिनुभयो अहिलेसम्म, अब म मेरो चर्चलाई फेरि तपाईँले गर्नुहोस्, डिफ्रेन्ट टाइम छ भने, तर तपाईँको मेन रेस्पोन्सिबिलिटी छ तपाईँको लोकल चर्चको लागि। अब यो सानो चर्चलाई तपाईँले उठाउनुहोस्, यो होइन कि यो सानो ब्याङ्क्रप्ट हुँदैछ, ए ब्याङ्क्रप्ट हुँदैछ अब टाढो जाउँ, यहाँ कन्टिन्यू गर्छु म। त्यही कारणले back to the topic, are you faithful? तपाईँ वफादार हुनुहुन्छ? त्यसै कारणले आज हामी let's us go forward to serve God, to what God tells you, not where we get served. हामीलाई कसले राम्रोसँग हेर्छ होइन, हाम्रो आफ्नो रेस्पोन्सिबिलिटी। अहिलेको यो पेन्डेमिक बेलामा let's take our responsibility. अहिले पेन्डेमिकले धेरै कुरा सिकाइरहेको छ र हामी परमेश्वरमा कतिको वफादार बनेर आफ्नो चर्चहरूमा हामीले हेरिरहेका छौँ। हामी जहाँ गुल्यो त्यहाँ भुल्यो होइन, तर परमेश्वरमा हामी अगाडि बढ्नु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, ग्लोरी फादर, तपाईँलाई धन्यवाद छ प्रभु। तपाईँले जे कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ यो लकडाउनमा, यो पेन्डेमिकमा धेरै कुराहरू हामी सिक्दैछौँ प्रभु। आज परमेश्वर पिता तपाईँले प्रभु यो समयमा हामीलाई हेर्दै हुनुहुन्छ कि मेरो छोरा कतिको फेथफुल भएर मेरो आज्ञा मेरो पालन गरेको छ कि छैन, कि उनीहरू आफू जहाँ गुल्यो त्यहाँ बुलेमा उहाँहरू हराइरहेका छन् भनेर। आज हामीलाई तपाईँले पवित्र आत्माको शक्ति दिनुभएको छ प्रभु। हामीलाई जुन चाहिँ रेस्पोन्सिबिलिटी आज तपाईँले दिनुभएको छ, प्रत्येकलाई आफ्नो चर्चमा तपाईँले रेस्पोन्सिबिलिटी दिनुभएको छ, त्यो हामीले पुरा गर्न सकौँ प्रभु। आज हामीलाई कहाँ मान छ त्यहाँ जाने होइन परमेश्वर पिता, तर कहाँ तपाईँको योजना हामीलाई पठाउनु भएको छ हरेक मण्डलीमा, जुन जुन मण्डलीमा त्यो मण्डलीमा हामीले पुरा गर्न सकौँ। परमेश्वर पिता, आजको वचनलाई तपाईँलाई धन्यवाद दिँदछु। आज तपाईँले जे कुरा हामीलाई सिकाउँदै हुनुहुन्छ हामीले पुरा गर्न सकौँ तपाईँमा प्रभु। तपाईँको आज्ञाकारी छोराछोरी बन्न सकौँ प्रभु। र तपाईँमा हामी फेथफुल बनेर आज मानिसलाई लोयल्टी देखाउने होइन परमेश्वर पिता, तर तपाईँमा हामी फेथफुल बनेर अगाडि बढ्न सकौँ। र यतिखेर हाम्रो अनलाइन मार्फत हेर्नुहुने संसारभरि हाम्रो दाजुभाइ दिदीबहिनी हाम्रो हरेक विश्वासी जनहरूलाई तपाईँको हातमा राख्दछु। उहाँहरू प्रत्येकलाई आफ्नै मण्डलीमा उहाँले आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्न सकौँ प्रभु। तपाईँको पवित्र आत्माको उहाँको प्रत्येकमाथि, उहाँको प्रत्येक मण्डलीहरूमाथि छाएको होस् प्रभु। र प्रत्येक आज मण्डलीहरूमा परमेश्वर पिता, आज एन्टरटेनमेन्ट होइन परमेश्वर पिता, तर होली स्पिरिट फ्लो भएको होस् प्रभु। तपाईँको पवित्र आत्माले हरेकलाई चलाउनुहोस् भनी प्रार्थना म तपाईँमा राख्दै माग्दछु उद्धारकर्ता ख्रीष्ट येशू मसीहको नाउँमा, आमेन।